आदरे श्रीरामका चरणबिन्दु मनले अत्यन्त चिन्तन गरे। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरे। सीताजी कन व्यर्थ छु म अहिले, जान्छु बडो बेग गरे। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, रामकै काम निमित्त औँठीसँगले जान्छु दुधै हुँ म त। क्या डर छ छेर समुद्र तर्न सहजै पहुँचिन्छु लङ्का पनि। चारै पाउ जमिन विषय धसी कुद गया हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिए अघिका दुई पाउ दस्ता। सोझा गराइकन गाडी कुद्या जसैता, वायु सही हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुद्या हनुमान उठ्या ती आकाशमा। सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्ने अक्कल बल छैन यिनको बुझौँ सबैले भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भए कुरा गरिन् खानका। भोग्या धेर दिन के म खोजिहिँडे के आहार बने। पाए बल्ल यहाँ मिल्यौ तिमी साह्रै भया खुस पनि। आऊ लौ पस मुखमा जब भनिन् बोल्या हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथजीका हजुरमा गए। विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहार भए। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसे। निस्की जाऊ नै भन्या म बलले पक्रेर धारा धसे। मार्छु यति भनिन् रौ तब यहाँ मुख बाउ चाँडो बनी। चार कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोसका हनुमानदेखि सुरसा 20 कोसको मुख गरिन्। 40 कोसका हनुमान भए अघि कोस मुख फेरि जल्दी धरिन्। 80 कोस मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोस रूप गराई पस्या। फेर 200 कोस मुख जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी भन्दछन् ती हनुमान, हे देवी मुखमा पसे। निस्के म जान्छु, निस्के म त अवश्य अवश्य अब त बन्दैन काम त बसे। अक्कल बल मिसितका वचन जब सुनिन् यस्ता हनुमानका। आफ्नो सत्य कुरा तसै सब कहिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी असाध्य आऊ हनुमान यो बल छ तिम्रो भनी। चिने भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। चिने भन्छु म इन्द्रका हजुरमा तिम्रो पाउ पराक्रम पनि। बलबुन्दै पनि इन्द्रका हुकमले आया कि त हुँ भनी।